यो 18 करोडले प्रयोग गर्ने च्याट जिपिटीमा के छ त्यस्तो? तपाईँ कुनै थेसिस लेख्दै हुनुहुन्छ, तपाईँले कुनै एसे लेख्दै हुनुहुन्छ, च्याट जिपिटीले सही आन्सर दिँदैन, तपाईँको करियर नै हुँदैन, तपाईँले को काम नै सफल हुँदैन। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला। पुग्ने स्वास्नीको झगडा पर्यो, समाधान कसरी गर्ने च्याट जिपिटीलाई सोध्नुहुन्छ। चिया कसरी बनाउने, कफी कसरी बनाउने च्याट जिपिटीलाई सोध्नुहुन्छ। परीक्षा आयो, प्रश्नहरूको समाधान पनि च्याट जिपिटीबाट नै गर्नुहुन्छ। यति मात्रै होइन, तपाईँ हरेक पाठ्य पुस्तकहरू पनि च्याट जिपिटीबाट मगाउने गर्नुहुन्छ। हरेक प्रश्नहरूको उत्तर च्याट जिपिटीले दिन्छ। यति बेला च्याट जिपिटी 18 करोडले प्रयोग गर्ने गर्छन्, जुन जिन्दगीको एक हिस्सा बनिसकेको छ च्याट जिपिटी। च्याट जिपिटी भएन भने मान्छेहरू छटपटिन थालेका छन् यति बेला। यसले मान्छेको जुन काम गर्ने शक्ति हुन्छ, फिजिकल्ली रूपमा काम गर्ने प्रवृत्तिलाई क्रमशः घटाउँदै गइरहेको छ। मान्छेहरू अल्छी हुँदै गइरहेका छन्, दिमागहरू बोधो हुँदै गइरहेको छ। तर के तपाईँलाई थाहा छ, तपाईँले च्याट जिपिटी प्रयोग गर्दा सानो गल्ती भयो भने तपाईँको एक सर्टमा कमाएको पैसा अनि आफ्नो पर्सनल इन्फर्मेसनहरू, तपाईँले गरेका हरेक च्याट जिपिटीहरू, तपाईँले आफ्नो गर्लफ्रेन्ड, बोयफ्रेन्ड अनि अन्जान साथीहरूसँग गरेका, सेयर गरेका फोटा, च्याट हिस्ट्री सबै लिक हुने सम्भावना छ। यो पाँचवटा कुरा ध्यान दिनु भएन भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। Sponsored by Omega International Manpower, Vasundhara Chowk, Kathmandu. डिमान्डहरूबारे बुझ्न आजै सम्पर्क राखौँ। सम्पर्क नम्बर 015901198। च्याट जिपिटी जस्तै अन्य सफ्टवेयरहरू पनि छन्। सबैको नियम एउटै हो, सबैको सिस्टम एउटै हो। सबैले यी च्याट जिपिटी लगायत यस्ता टुलहरू प्रयोग गर्नुहुन्छ भने केही कुरामा ध्यान दिनुपर्छ, जुन आजको भिडियोमा सेयर गर्ने प्रयत्न गरेको छु। देश परदेश मिडियाको प्रस्तुति। प्लिज च्यानलमा नयाँ हुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। भिडियोलाई लाइक गरिदिनुहोस् अनि च्याट जिपिटी प्रयोग गर्ने तपाईँको साथी भाइ, छर छिमेकी, आफन्तजन सबैलाई यो भिडियो सेयर गरिदिनुहोस्। WhatsApp group, Tango, Imo, Viber, whatever you have, अहिले नै सेयर गर्नुहोला प्लिज, किनकि गल्ती भयो भने पछि नराम्रोसँग पछुताउनुपर्छ तपाईँहरू। सो यो 18 करोडले प्रयोग गर्ने च्याट जिपिटीमा के छ त्यस्तो, होइन, यो कुरा ध्यान दिनुपर्ने हुन्छ। सो च्याट जिपिटी प्रयोग गर्नेले के कुरा बुझ्नु पर्यो भने तपाईँ कुनै मान्छेसँग कुराकानी गरिरहनु भएको छैन। हेलो च्याट जिपिटी, दुधको चिया कसरी बनाउने मलाई सिका त फटाफट। तपाईँले सोध्ने तरिका यो नि होइन, यसरी सोध्नुहुन्छ। अनि तपाईँले सोच्नुहुन्छ त्यो कुनै मान्छेले दिएको आन्सर हो, तर होइन, you are talking with some technology. तपाईँ जस्तै मान्छेहरूले प्रदान गरेको डाटाका आधारमा उसले ती डाटाहरूलाई आफ्नो सर्भरमा सेभ गरेको हुन्छ र त्यही सर्भरमा सेभ गरेको डाटालाई काँटछाँट गरेर एउटा मेसिनको प्रयोगद्वारा सरर तपाईँले सोधेको प्रश्नको उत्तर दिने हो। योभन्दा अरू कुरा केही पनि हुँदैन। च्याट जिपिटी प्रयोग गर्दाखेरि तपाईँले आफ्नो नाम दिएको हुन्छ, तपाईँले आफ्नो जिमेल दिएको हुन्छ, तपाईँले आफ्नो लोकेसन सेयर गरेको हुन्छ, तपाईँ कुन मोबाइलबाट, कुन ल्यापटपबाट, कुन कम्प्युटरबाट कहाँ हो, च्याट जिपिटीसँग सबै डाटा हुन्छ। अब भन्नुहोस्, तपाईँ च्याट जिपिटी एउटा कम्पनी ओपन एआई टुलमा स्टोर हुन्छ तपाईँले दिएको डाटाहरू, तपाईँका डाटाहरू, तपाईँले सोधेका प्रश्नहरू र उसले दिएका उत्तरहरू सबै ओपन एआई टुल सर्भरमा सेभ भएको हुन्छ। अब भन्नुहोस्, तपाईँले आफ्नो इन्फर्मेसन कुनै कम्पनीलाई दिँदै हुनुहुन्छ भने जोखिम छ कि छैन? जोखिम छ कि छैन? अवश्य नै छ, अवश्य नै जोखिम छ। कसरी? नम्बर 1, तपाईँले जब आफ्नो डिटेलहरू गल्तीले आफ्नो पासपोर्ट नम्बर, आफ्नो ब्याङ्क खाता नम्बर, आफ्नो चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्स नम्बर, आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर, होइन, आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डका फोटाहरू गल्तीले यदि च्याट जिपिटीलाई सेयर गरिदिनु भयो भने बस उनीहरूसँग त्यो डाटा सेभ हुन्छ अनि लिक हुने खतरा एकदम बढ्दो हुन्छ। तपाईँलाई अचम्म लाग्यो होला, अचम्म मान्नु पर्दैन, यो सही हो। गुगलमा त यो सिस्टम छ, तपाईँले सेयर गरेका कुराहरू अर्कोले हेर्न सक्छ, तपाईँलाई यो त थाहा छ होला होइन। तर च्याट जिपिटी पनि जुन डाटाको आधारमा चल्ने भएको हुँदा डाटा लिक हुन सक्छ, जोगिनु होला होइन। च्याट जिपिटी प्रयोग नगर्नुहोस् भन्ने मेरो मान्यता होइन, प्रयोग गर्नुहोस्, तर सही ठाउँमा मात्रै प्रयोग गर्नुहोस्, आवश्यक जानकारी लिनका लागि मात्रै प्रयोग गर्नुहोस्, ताकि तपाईँको पर्सनल जानकारीहरू कहिल्यै पनि सेयर नगर्नुहोला। यो एउटा टेक्नोलोजी हो, तपाईँ मेसिनसँग बोल्दै हुनुहुन्छ, तपाईँले डाटा जुन सेयर गर्नुहुन्छ त्यसको आधारमा यसले काटछाँट गरेर उत्तर दिने हो होइन। यस्ता धेरै टुलहरू बन्दैछन्। अनि खतरा कहाँ छ भने तपाईँले अन्य चाहिँ वेबसाइटहरू, थर्ड पार्टी वेबसाइटबाट प्रयोग गर्नुभयो भने त तपाईँका डाटाहरू, तपाईँका युट्युब च्यानलहरू, तपाईँका जुन प्राइभेसी कुराहरू सबै लिक हुने सम्भावना एकदमै बढेर जान्छ। जोगिनु होला आजैबाट। अनि अर्को कुरा, तपाईँ स्टुडेन्ट हुनुहुन्छ अथवा तपाईँ कुनै थेसिस लेख्दै हुनुहुन्छ, तपाईँले कुनै एसे लेख्दै हुनुहुन्छ, च्याट जिपिटीले सही आन्सर दिँदैन, त्यसले तपाईँको भाषा पनि मिलाउँदैन, ह्रस्व दीर्घ पनि मिलाउँदैन, कुनै पनि तपाईँको सवाल जवाफ सही हुँदैन। यसलाई तपाईँले बराबर रूपमा चेक गर्नुपर्ने हुन्छ, आफैले पनि अनुसन्धान गर्नुपर्ने हुन्छ, 10 चोटि एनालाइसिस गरेर मात्रै फाइनल गर्नुहोला। कुनै प्रोजेक्ट बनाउनुहुन्छ, it's okay, तपाईँको स्टाइल डिजाइनहरू तपाईँले लिन सक्नुहुन्छ, तर यसमा पुरा भर नपर्नुहोला। र अब साथीहरू, च्याट जिपिटी प्रयोग गर्नेहरूले यो 5वटा कुराहरू ध्यान दिनुहोला अनि मात्रै अगाडि बढ्नुहोला, पछि रोएर काम छैन भन्न चाहे यही भिडियोमा। भिडियोलाई like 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 my guys. 1, privacy policy अनिवार्य रूपमा पढ्नुहोला, प्राइभेसी पोलिसी अनिवार्य रूपमा पढ्नुहोला। नम्बर 2, च्याट हिस्ट्री सधैँ सेटिङमा गएर बन्द गर्नुहोस् प्लिज, किनकि तपाईँको च्याट हिस्ट्री अरूले नहेरोस् भन्नका लागि यो मैले बताउँदैछु। सेटिङमा जाने, च्याट हिस्ट्री बन्द गर्ने। अर्को कुरा, अफिसियल वेबसाइट र एपबाट मात्रै च्याट जिपिटीको प्रयोग गर्नुहोला मेरा साथीहरू। ओके, अफिसियल वेबसाइट र एपबाट मात्रै यसको प्रयोग गर्नुभयो भने केही हदसम्म you are safe है। नेक्स्ट, कुनै पनि जानकारी च्याट जिपिटीमा भर नपर्नुहोस्। नेपालको विषयमा निबन्ध लेख्न दिनुहोस्, च्याट जिपिटीले भाषा मिलाएको हुँदैन। कुनै आर्टिकल लेख्न दिनुहोस्, च्याट जिपिटीले आन्सर दिएको हुँदैन। सो यो काम तपाईँको हो, सबै काम उसले गर्दैन। उसले गर्ने भएदेखि किन पढ्नु पर्थ्यो, किन स्कुल जानु पर्थ्यो, किन दुःख गर्नु पर्थ्यो बाबा? सो च्याट जिपिटीले दिएका इन्फर्मेसनहरू सही हुन्छन् भनेर तपाईँ सोच्नुभयो र त्यसलाई फाइनल गर्नुभयो भने तपाईँ खत्तम, तपाईँको करियर नै हुँदैन, तपाईँले को काम नै सफल हुँदैन है। केही हदसम्म सपोर्ट हुन्छ भन्ने कुरा मेरो हो। आवश्यक कुराहरू मात्रै सोध्नुहोला। मलाई निन्द्रा आएन, तपाईँलाई थाहा छ त निन्द्रा नआउनुको कारणहरू किन सोध्नु पर्यो? अनावश्यक कुराहरू नसोध्नुहोस्, किनकि त्यो तपाईँको निजी जिन्दगीसँग सम्बन्धित कुराहरू च्याट जिपिटीलाई सेयर नगर्नुहोला, यसले ठुलो हानि गर्छ my dear and near viewer. So chat GPT सही रूपमा प्रयोग गर्नुहोस् अनि अगाडि बढ्नुहोस्। खोज अनुसन्धान रिसर्चका लागि एकदमै बेस्ट एप पनि हो, तर उही हो, चिनी पनि धेरै भयो भने के हुन्छ त मैले भनिरहनु पर्दैन। अनि सही रूपमा प्रयोग गरेर आफ्नो करियर ग्रो गर्नुहोला भन्दै यो आजको भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। जहाँ जहाँ हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला। देश परदेश मिडिया कस्तो लाग्छ तपाईँहरूलाई प्लिज कमेन्ट बक्समा लेखेर हामीलाई सपोर्ट गर्नुहोला। मेहनत गरेर रेगुलर रूपमा अब यो च्यानलमा हामी भिडियोहरू प्रसारण गर्छौँ। टप 10 तपाईँलाई जानकारी हुने कुराहरू अनि नेपालका भाइरल न्युजहरू, देश विदेशका समाचारहरू यसमा आउँछन्। सब्सक्राइब अनिवार्य गर्नुहोला। Thank you.